काठमाडौँको यो चाबहिल चोकबाट हामीले चाहिँ भिडियो लगिरहेका छौँ। यति बेला चाहिँ चारैतिर हेर्न सक्नुहुन्छ भिडभाड चाहिँ ट्राफिक जाम पनि उत्तिकै छ। केही समय अगाडि त उता गौशालादेखि भित्रको क्षेत्रमा अत्यन्तै धेरै चाहिँ जाम भइरहेको थियो। हामीलाई चाहिँ बाहिर निस्कन यति हम्मी हम्मी भयो, बल्ल बल्ल चाहिँ त्यो जामबाट निस्किएर आएको। साथीहरू नमस्कार, यति बेला चाहिँ हामी चाहिँ यो चाबहिल चोकमा छौँ। आज दिनभरि चाहिँ विशेष गरेर बिहानदेखि सुरु भएको बर्सात आज चाहिँ दिनको केही समयमा चाहिँ अलिकति चाहिँ रोकिएर त्यस पछाडि चाहिँ बर्सात एकदमै भएको दृश्य तपाईँहरूलाई चाहिँ हामीले लाइभ पनि प्रसारण गरिरहेका थियौँ र भिडियो मार्फत पनि हामीले चाहिँ जानकारी गराइरहेका छौँ। आज देशको विभिन्न ठाउँमा हेर्ने हो भने वर्षा नै भइरहेको थियो, मौसम चाहिँ बदलिँदो मौसम थियो, पानी परिरहेको थियो। चारैतिर चाहिँ हरेक ठाउँमा हेर्ने हो भने कतै कतै चट्याङ परिरहेको अवस्था, कतै कतै चाहिँ विभिन्न चाहिँ घटना भएको अवस्था थियो। त्यो अवस्थाले गर्दाखेरि हामी सबैजना सचेत हुनुपर्छ भनेर पनि हामीले चाहिँ लाइभ प्रसारण गरिरहेका थियौँ। धेरैजना मानिसहरूलाई चाहिँ जानकारी, मौसमको जानकारी गराइरहेका थियौँ। र यति बेला चाहिँ हामी चाबहिल चोकमा छौँ, यति बेला पुलमा छौँ। ठ्याक्कै भन्दाखेरि पनि हामीले चाहिँ यति बेला चाहिँ बेलुका पखको करिब चाहिँ 4 बजेको समय छ। यति बेला हामीले चाहिँ विशेष गरेर आज काठमाडौँको मौसम चाहिँ हिजो अस्तिको हेर्ने हो भने अत्यन्तै पोल्युसन थियो। पोल्युसन हुँदाखेरि चाहिँ हाम्रो चाहिँ बाहिर हिँड्दाखेरि यताउता गर्दाखेरि चाहिँ आँखा पिरो नै हुने अवस्था चाहिँ तपाईँ हामीलाई थाहा भएको कुरा पनि थियो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ स्वास्थ्यमा प्रत्यक्ष रूपमा चाहिँ असर पारिरहेको हामी सबैलाई थाहा हुने कुरा पनि थियो। र आज पानी परिसके पछाडि मौसम चाहिँ क्लियर क्लियर भइसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ, यो घमाइलो मौसम सुरुवात भइसकेको छ, बेलुका पखको समय पनि छ। यति बेला चाहिँ हामी सबैलाई सास फेर्न पनि सजिलो महसुस भएको जस्तो मलाई फिल गरिरहेको छु। तपाईँहरूलाई पनि गरिरहनु भएको छ भन्ने मलाई विश्वास लागिरहेको छ। हिजो अस्तिको त्यो धुलोले हामी बाहिर निस्किँदाखेरि नै एकदमै धुलो हुने होइन, सासै फेर्न गाह्रो हुने, आँखा पिरो पिरो हुने हुन्थ्यो भने आज चाहिँ टक्क मौसम चाहिँ सफा हुन्छ नै। मौसम चाहिँ वर्षा पछाडिको मौसम चाहिँ सफा हुन्छ भन्ने कुरा विभिन्न भनाइहरू पनि छन्, त्यसमा सान्दर्भिक पनि होला यति बेला जोड्दाखेरि र तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ। र आज तपाईँहरू चाहिँ कुन कुन ठाउँबाट हुनुहुन्छ, तपाईँ सबैजना साथीहरूले आजको मौसम कस्तो भयो, तपाईँहरूलाई मौसम सम्बन्धी जानकारी चाहिँ गराउनको लागि विशेष हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। तपाईँहरूको ठाउँमा चाहिँ आज देशमा हुनुहुन्छ भने त पक्कै पनि हाम्रो देशको धेरै ठाउँमा चाहिँ पानी परिरहेको नै थियो र विदेशमा हुनुहुन्छ भने पनि पानी कस्तो थियो त्यताको मौसम सबैले कमेन्टमा जानकारी गराउनु हुनेछ भन्ने हामीले विश्वास पनि लगिरहेका छौँ। र यति बेला चाहिँ थुप्रै मानिसहरू चाहिँ कार्यक्षेत्रबाट आफ्नो चाहिँ कार्यक्षेत्रबाट घरतिर फर्किने, रुमतिर फर्किने समयमा चाहिँ मौसम क्लियर भइसकेको छ। विद्यार्थीहरूलाई पनि बिहान जाँदाखेरि चाहिँ मौसम चाहिँ विशेष गरेर आजभोलि त विद्यार्थीहरूलाई विद्यालय जानुपर्छ भन्ने मलाई लाग्दैन, किनभने भर्खरै इक्जाम भइसकेको छ। त्यो इक्जामले गर्दाखेरि विद्यार्थीहरूलाई रिजल्ट आउन बाँकी छ। त्यो पब्लिक नहुन्जेलसम्म उनीहरू चाहिँ घरमै बस्ने वातावरण त पक्कै पनि होला नै हामीले लागिरहेको छ र साँच्चीकै हो पनि। र अन्य कर्मचारीहरू पनि बिहान चाहिँ कार्यक्षेत्रमा जानको लागि चाहिँ मौसम क्लियर नै खुलिसकेको थियो, जान आउन सहज भइसकेको थियो। अहिले पनि कार्यक्षेत्रबाट घर फर्किँदाखेरि चाहिँ समय चाहिँ यो समय हो, त्यही समयमा चाहिँ मौसम क्लियर भइसकेको पनि छ। तपाईँ सबैलाई सहज यो मौसमले चाहिँ अप्ठ्यारो गरेन भन्ने हामीलाई विश्वास पनि लगिरहेको छ। र आज चाहिँ भिडभाड पनि थियो। उता चाहिँ सेतो पुलदेखि भित्र चारैतिर हेर्ने हो भने एकदमै भिडभाड थियो। मौसम चाहिँ जाम भएको कारणले गर्दाखेरि यति धेरै हामीलाई असहज भइरहेको थियो। निस्कँदा गर्दाखेरि केही समय पछाडि झन्डै हामीलाई पानीले चाहिँ भिजाएन होइन। तर आजको मौसम चाहिँ एकदमै समय अनुकूल, कुनै कुनै ठाउँमा चाहिँ अब बाली नालीमा कुनै क्षति असर पुर्याएको हुनसक्छ र अन्य कुनै चट्याङ सहितको विभिन्न हावाहुरीले चाहिँ प्रभाव पारिरहेको तराईको क्षेत्रमा पनि अलिकति घटनाहरू समाचारहरू त्यस्तो सुनिएको छ। सबैजना सचेत भएर बस्नुहोला यो समयमा। र काठमाडौँको हकमा बोल्दै गर्दाखेरि आज चाहिँ साँच्चीकै हामी सबैलाई चाहिँ राहत महसुस भएको मलाई लाग्दछ, किनभने हिजो अस्तिको त्यो धुलोदेखि हामी चाहिँ बस्नको लागि यो मौसममा पानी पर्दाखेरि अत्यन्तै हामीलाई चाहिँ राहत महसुस भइरहेको छ। यति बेला देखिरहनु भएको छ। आज चाहिँ यस्तो चाबहिलको यो दृश्य तपाईँहरूलाई हामीले चाहिँ देखाइरहेका छौँ। यति बेला चाहिँ थुप्रै मानिसहरूको चाहिँ आगमन हुने यो स्थल पनि हो। विशेष गरेर आफ्नो ठाउँबाट यति बेला चाहिँ कार्यक्षेत्रबाट फर्किने समय भएको कारणले पनि एकदमै भिडभाड पनि हुन्छ नै। तपाईँहरूलाई चाहिँ यति बेला काठमाडौँको मोमेन्ट पनि तपाईँहरूलाई चाहिँ देखाउँ भन्ने उद्देश्यका साथ, प्रयोजनका साथ हामीले चाहिँ यो भिडियो लगिरहेका छौँ। सबैजना साथीहरूले हामीले चाहिँ काठमाडौँको हरेक ठाउँको भिडियो चाहिँ लगि नै रहेका हुन्छौँ। तपाईँहरूले हेर्नुभएको छ या छैन, आज यो तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने जिम्मेवार न्युजलाई फलो गर्नुहोला। तपाईँहरूले चाहिँ हामीले चाहिँ यसरी नै हरेक ठाउँका न्युज तथा विभिन्न समाचारहरू चाहिँ सम्प्रेषण गरिरहेका हुन्छ। यसरी नै यति बेलाको दृश्य अलि एकदमै घमाइलो घमाइलो पनि बनिरहेको छ। हुन त बेलुका पखको समय हो, तर पनि घमाइलो घमाइलो नै भइरहेको छ। अलिकति माथि हेर्न सक्नुहुन्छ, त्यहाँनिर घाम घाम झल्किरहेको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ। यति बेला चाहिँ देखिरहनु भएको छ यो काठमाडौँको चाबहिल चोकको दृश्य हो। यति बेला चाहिँ विशेष गरेर घरबाट अथवा भनौँ चाहिँ कार्यक्षेत्रबाट घरतिर फर्कनेको सङ्ख्या अत्यन्तै धेरै हुन्छ। कर्मचारीहरू, विद्यार्थीहरू सबैजना यति बेला चाहिँ घरतिर फर्किने समय पनि हो। यति बेला चाहिँ भिडभाड पनि तपाईँले देखिरहनु भएको छ। उता बौद्ध साइडबाट आउने, उता बसपार्क साइडबाट आउने र यता गौशालातिर जाने यो क्षेत्रमा अत्यधिक यति बेला चाहिँ भिडभाड पनि तपाईँहरूले देखिरहनु भएको छ।